मन्त्री भन्दा पनि नाम खास गरी मेरो नाम मन्त्री कौशल चाहिँ मेरो नाम मन्त्री कौशल भन्छन्।
मन्तरी।
गाउँमा भन्दाखेरि चाहिँ मन्त्री, अहिले पनि बोल्दाखेरि चाहिँ पट्ट मन्त्री चाहिँ भन्नुहुन्न, मन्त्री।
हजुर हजुर, मन्तरी गाउँमा।
हजुर
तर यहाँ त अहिले लगभग कलाकारिता फाँटमा जब तपाईँ लागिसक्नुभयो मन्त्री कौशलै भनेर भनिन्छ।
हजुर हजुर।
अनि कहीँ अब छोटो नाम मात्रै भन्दाखेरि मन्त्रीज्यू भन्दाखेरि मान्छेहरू अरू अल्मलिनुहुन्छ होइन?
सजिलोको लागि। मेरो नामले कतिलाई काम पनि गरेको छु फोनबाट, भन्नै पर्दा
हजुर हजुर हजुर, फाइदा पनि भएको छ कि कता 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 घाटा पनि भएको छ?
होइन। मलाई भन्दा पनि अरूलाई फाइदा, मलाई भन्दा पनि अरूलाई फाइदा चाहिँ हो, यत्रो मन्त्रीसँग सम्पर्क रहेछ भन्ने हो, त्यसरी कुरा गर्नुहुन्छ कि कसै कसैले।
हजुर हजुर, कोही सँगसँगै कुराकानी गर्दाखेरि जस्तो हजुर हामी बसिरहेछौँ अनि कहीँबाट फोन आयो भने म यहाँ मन्त्रीज्यूसँग कुरा गरिरहेको छु भन्दाखेरि अलिकति
तर म चाहिँ हजुर उहाँहरूले चाहिँ रमाइलो हुन्छ भन्नुहुन्छ, ठिकै छ। अब म चाहिँ राजनीति त नभएको मान्छे कोही पनि हुँदैन होइन।
गीत सङ्गीतको मन्त्री हुनुहुन्छ होइन, त्यो तरिकाले लिनु पर्यो।
हजुर, राजनीतिमा पनि आफ्नो तरिकाले आफ्नो क्षेत्रमा के छ, छवि छँदैछ, आफ्नोमा कस्तो कस्तो तरिकाको गर्छ, आफूले कुन कसलाई सपोर्ट गर्ने भनेर अहिले त मैले भन्न मिल्दैन, त्यो मेरो मनमै छ।
आफ्नो छवि छँदैछ। हजुर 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 हजुर,
राजनीतिकै कुरा मलाई राजनीति त म त्यसमा लागि परेको त छैन, तर भोट हाल्न चाहिँ जानुपर्छ, गुल्मी दरबार गाउँपालिका जानुपर्छ।
गुल्मी चाहिँ जानुहुन्छ,
म त दिइन्छ।
योग्य नेतालाई भोट दिनुहुन्छ।
हजुर, स्थानीय चुनावमा पनि गइयो, केन्द्रीय चुनावमा पनि जहिले गइन्छ। म त पसलै बन्द गरेर पनि छोराछोरी लिएर सबैजना, किनभने जिताउनु पर्छ, आफ्नो एरियालाई हेर्नु पनि पर्छ, राम्रो मान्छेलाई जिताउनु पनि पर्छ।
हजुर हजुर हजुर, राम्रो मान्छेलाई।
अब चारवटा भोट भनेको त धेरै हो नि, होइन सर?
हजुर, चारवटा भोट छ हजुर है घर परिवारको।
तर त्यति घर परिवारको चारवटा, मेरो यहाँ काठमाडौँबाट जाने भोट, बाबु त बाहिरै छ, भतिज यतै बस्छ,
हजुर
पहिला पनि गएर भोट हाल्यो। अब आफ्नो थुरबाट पनि धेरै भोट जान्छ नि, यो गर्नुपर्छ भनेर अलिकति अब सम्झाएर पनि भोट हाल्न सकियो, भोट हाल्न पनि सकिन्छ।
हजुर हजुर हजुर, आफ्नो गाउँ छिमेकमा होइन, आफूलाई राम्रो लागेको मान्छे होइन, उसलाई जिताउनुपर्छ भन्ने किसिमको एउटा सल्लाह सुझावहरू।
हो, उसले सहयोग गर्छ भन्ने हो। हजुर, सल्लाह सुझावले पनि मान्ने मान्छे पनि धेरै छन् नि गाउँमा चाहिँ।
हजुर हजुर हजुर
अब उनीहरूलाई फकाउनै पर्दैन, यसरी गऱ्यो भने चाहिँ फलानाले त यताउति गर्छन् नि भन्ने भने उनीहरू मान्छन् पनि।
हजुर
नयाँ नयाँ आउनु भएको छ नि त, जस्तै बालेन भनौँ, रवि भने, अब गुल्मीबाट त सागर ढकाल पनि आएर उठ्नु भएको छ,
हजुर, अहिले सागर ढकालले त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट लड्दै हुनुहुन्छ होइन?
पाउनुभयो। हजुर, टिकट पाउनु, टिकटै त भन्ने होला नि होइन, पाउनुभयो अरे खुसी लागेको छ।
हजुर हजुर
युवाहरू आउँदा झन् खुसी, त्यसै पनि हाम्रो
हजुर, भनेपछि तपाईँको नजरमा पनि
गरे हुन्थ्यो भन्ने छ, जित भए राम्रो हुन्थ्यो।
युवाहरूको जित भयो भने पक्कै पनि हाम्रो देश नेपाल बन्थ्यो जस्तो लाग्छ।
हो, हाम्रो गाउँको नेता प्रदीप ज्ञावली, चन्द्र भण्डारी त त्यसै पनि राम्रो नेता हो।
हजुर हजुर, गुल्मीको छुट्टै किसिमको सान छ होइन त्यहाँ।
छुट्टै छ, एकदम राम्रो हाम्रो नेता। तर राजनीतिक कुरा गर्दा त के कसो होला होइन, तर मैले जानेर गएर बोलेँ कि नजानिकन होइन, तर धेरै राम्रो नेताहरू
हजुर हजुर हजुर, जस मनबाट आफूले स्वच्छ तरिकाले भन्दाखेरि।
बोल्नुभन्दा प्रदीप ज्ञावली र चन्द्र भण्डारी चाहिँ धेरै राम्रो गुल्मीको लागि। अरू त मैले अरू जिल्लाको त भन्न सकिँदैन होइन, हाम्रो लागि चाहिँ राम्रो छ।
हजुर
2500 तलब, सबैभन्दा धेरै तलब खाएको मान्छे म 54-55 सालमा सबैभन्दा हाइएस्ट तलब खाने त्यतिखेर हेर्नुहोस्।
हजुर हजुर,
त्यो 2500 तलबले पनि गएर 2500, 4000, 5000 गर्दै गर्दै गर्दाखेरि त्यस्तो हुँदाखेरि पनि मैले छोराछोरीलाई राम्रो पढाएर एउटा छ अहिले छोरीको।
राम्रो ठाउँमा पढाउनु भयो, तर आफ्नै देशमा रोजगारको अभावले गर्दाखेरि।
हजुर, केही हुन्छ कि भनेर पनि, हजुर हुन्छ कि भने केही नहुने। अब अर्को दुईवटा छोरीलाई पनि त्यस्तै गरेर पढाइरहेको छु। दुईवटा मेरो चाहिँ एउटा छोरा, दुईवटा छोरी, छोरीहरूलाई पनि त्यस्तै गरेर बिचरा जागिर खान जाने 10,000 12,000 तलब, अब ब्याचलरसम्म पढेका छन्, त्यस्तो राम्रो राम्रो कलेज पढाएर अब 10,000 12,000मा के जागिर, उनीहरूलाई खाजा खाँदै पुग्दैन, जाने आउने भाडै पुग्दैन होइन।
हजुर हजुर
भोट त पाउनुहुन्छ, छानेर छानेर भोट दिने त हो, को राम्रो छ भनेर होइन।
हजुर
राम्रो गर्नु सबैलाई जे होस्। यो जे नेपालको मन्दी विदेशिनी युनिट अहिले जस्तै अब नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशतिर जान नपरोस्, नेपालमा केही रोजगार हुने तरिकाले काम गर्नु होला।
हजुर।
एकादशी रे सुङ्गा मेलैमा, रे सुङ्गा मेलैमा, फोटो हेर्नु याद आउने बेलैमा, भुल गरेछु परदेश बसेर, मलाई सम्झी नरुनु पियारी रे सुङ्गाको शिरमा बसेर।
नमस्कार, वर्ल्ड वाइड न्युज नेपाल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन एवं निर्माता प्रकाश बराइली अभिव्यक्ति अनि म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र हाम्रो साथमा हुनुहुन्छ नेपालका प्रसिद्ध लोकदोहोरी गायक एवं सर्जक हुनुहुन्छ मन्त्री कौशल। हामी साङ्गीतिक कुराकानी भन्दा पनि राजनीतिक कुरालाई आज हामीले समेट्न गइरहेका छौँ। अलिकति फरक किसिमको प्रस्तुति हुन सक्छ, अन्यथा नलिनुहोला। वास्तवमा समय सापेक्ष राजनीतिक विषयलाई हामीले आज प्रकाश पार्न गइरहेका छौँ र कुराकानी गर्दैछौँ। अलिकति फरक किसिमको कार्यक्रम हुनसक्छ, त्यसमा जसरी जस्तो तरिकाले हुन्छ त्यसरी नै तपाईँले फलो गरिदिनको लागि पनि विनम्र अनुरोध गर्दै कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। स्वागत छ हजुरलाई मन्त्रीज्यू कार्यक्रममा।
हजुर नमस्कार सर।
हजुर, हजुरको नामै मन्त्री कौशल होइन, त्यसैले पनि हामी मन्त्रीज्यू भनेर पनि भनिरहेका छौँ।
हजुर हजुर
अहिले यो पछिल्लो समयमा अब यो राजनीतिमय भइरहेको छ होइन हाम्रो देशै।
हजुर
अब चुनाव पनि अब छिट्टै निर्वाचन हुने भनेर देशैभरि यता उता चर्चा परिचर्चा भइरहेको अवस्था पनि छ होइन। कस्तो लागिरहेछ तपाईँलाई?
हजुर सर। राजनीति भन्दा पनि म त्यति राजनीतिमा त्यति चाहिँ म अलिक दक्ष छैन।
हजुर हजुर, एउटा नेपाली नागरिक भएको नाताले।
हजुर, तर हजुर यस राम्रो पनि लाग्छ राजनीति। अब सबै कुरो राम्रो, अब हुन त राजनीति बिना कुनै संसारै चल्दैन होइन।
हजुर हजुर,
र म चाहिँ अब राम्रै लाग्छ, ठिकै छ राजनीति बारेमा सबै कुरो ठिक छ। राजनीति नभए त सबै कुरो पनि हुँदैन। विशेष गरी राजनीतिले नै हो।
देश चल्ने भनेकै राजनीतिले हो होइन।
तर गीत सङ्गीतको पर्ने आयो फेरि, तर गीत सङ्गीतको मन्त्री चाहिँ होइन म।
हजुर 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 हजुर,
खास गरी मन्त्री भन्दा पनि नाम, खास गरी मेरो नाम मन्त्री कौशल चाहिँ मेरो नाम मन्त्री कौशल भन्छन्।
मन्तरी।
गाउँमा भन्दाखेरि चाहिँ मन्त्री, अहिले पनि बोल्दाखेरि चाहिँ प्रष्ट मन्त्री चाहिँ भन्नुहुन्न, मन्त्री।
हजुर हजुर, मन्तरी गाउँमा।
हजुर
तर यहाँ त अहिले लगभग कलाकारिता फाँटमा जब तपाईँ लागिसक्नुभयो मन्त्री कौशलै भनेर भनिन्छ।
हजुर हजुर, सजिलोको लागि।
अनि कहीँ अब छोटो नाम मात्रै भन्दाखेरि मन्त्रीज्यू भन्दाखेरि मान्छेहरू अरू अल्मलिनुहुन्छ होइन।
मेरो नामले कतिलाई काम पनि गरेको छु फोनबाट भन्नै पर्दा।
हजुर हजुर हजुर, फाइदा पनि भएको छ कि कता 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 घाटा पनि भएको छ?
होइन, मलाई भन्दा पनि अरूलाई फाइदा, मलाई भन्दा पनि अरूलाई फाइदा चाहिँ हो, यत्रो मन्त्रीसँग सम्पर्क रहेछ भन्ने हो, त्यसरी कुरा गर्नुहुन्छ कि कसै कसैले।
हजुर हजुर, कोही सँगसँगै कुराकानी गर्दाखेरि जस्तो हजुर हामी बसिरहेछौँ अनि कहीँबाट फोन आयो भने म यहाँ मन्त्रीज्यूसँग कुरा गरिरहेको छु भन्दाखेरि अलिकति
तर म चाहिँ हजुर उहाँहरूले चाहिँ रमाइलो हुन्छ भन्नुहुन्छ, ठिकै छ। अब म चाहिँ राजनीति त नभएको मान्छे कोही पनि हुँदैन होइन।
गीत सङ्गीतको मन्त्री हुनुहुन्छ होइन, त्यो तरिकाले लिनु पर्यो।
हजुर, राजनीतिमा पनि आफ्नो तरिकाले आफ्नो क्षेत्रमा के छ, छवि छँदैछ, आफ्नोमा कस्तो कस्तो तरिकाको गर्छ, आफूले कुन कसलाई सपोर्ट गर्ने भनेर अहिले त मैले भन्न मिल्दैन, त्यो मेरो मनमै छ।
आफ्नो छवि छँदैछ। हजुर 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 हजुर, लोकतन्त्र हो होइन,
तर लोक त हो, तर जानुपर्छ। अब चुनाव आउनु लागेको छ, चुनावको कुरा गरेपछि अब राजनीतिको कुरा, मलाई राजनीति त म त्यसमा लागि परेको त छैन, तर भोट हाल्न चाहिँ जानुपर्छ, गुल्मी दरबार गाउँपालिका जानुपर्छ।
प्रजातन्त्र। हजुर हजुर, गुल्मी नै जानुहुन्छ,
म त दिइन्छ हजुर।
योग्य नेतालाई भोट दिनुहुन्छ।
स्थानीय चुनावमा पनि गइयो, केन्द्रीय चुनावमा पनि जहिले गइन्छ। म त पसलै बन्द गरेर पनि छोराछोरी लिएर सबैजना, किनभने जिताउनु पर्छ, आफ्नो एरियालाई हेर्नु पनि पर्छ, राम्रो मान्छेलाई जिताउनु पनि पर्छ।
हजुर हजुर हजुर, राम्रो मान्छेलाई।
अब चारवटा भोट भनेको त धेरै हो नि होइन सर?
हजुर, चारवटा भोट छ हजुरहरूको होइन, घर परिवारको।
तर त्यति घर परिवारको चारवटा, मेरो यहाँ काठमाडौँबाट जाने भोट, बाबु त बाहिरै छ, भतिज यतै बस्छ।
हजुर
पहिला पनि गएर भोट हाल्यो। अब आफ्नो थुरबाट पनि धेरै भोट जान्छ नि, यो गर्नुपर्छ भनेर अलिकति अब सम्झाएर पनि भोट हाल्न सकियो, भोट हाल्न पनि सकिन्छ।
हजुर हजुर हजुर, आफ्नो गाउँ छिमेकमा होइन, आफूलाई राम्रो लागेको मान्छे होइन, उसलाई जिताउनुपर्छ भन्ने किसिमको एउटा सल्लाह सुझावहरू।
हो, उसले सहयोग गर्छ भन्ने हो। हजुर, सल्लाह सुझावले पनि मान्ने मान्छे पनि धेरै छन् नि गाउँमा चाहिँ।
हजुर हजुर हजुर
अब उनीहरूलाई फकाउनै पर्दैन, यसरी गऱ्यो भने चाहिँ फलानाले त यताउति गर्छन् नि भन्ने भने उनीहरूले मान्छन् पनि।
हजुर, फागुनमा चुनाव त हुन्छ होला, के लाग्छ तपाईँलाई?
खै त्यो त मैले भन्न सक्
हुन त हुन्छ कि हुँदैन भन्दा भन्दै भन्दा भन्दै होइन, अब उम्मेदवारहरूले नाम दर्ता गराइसक्नु पनि भएको छ होइन।
गर्नु अब चुनाव त हुनैपर्छ नि सर होइन, हुनैपर्छ।
हजुर
रमाइलो पनि हुन्छ चुनावमा हिँड्न त, घरतिर रमाइलो हुन्छ, गाउँमा गएर भोट हाल्यो, सब कति मान्छे भेट हुन्छन्, पुराना पुराना साथीहरू भेट हुन्छन्।
हजुर हो हजुर
यस्तो चुनावमा चाहिँ दसैँभन्दा रमाइलो हुन्छ।
हजुर, अहिलेको यो चुनावमा तपाईँलाई कस्तो लाग्छ, कस्तो सोच्नु भएको छ होइन, भविष्य भनौँ न, कस्तो किसिमको सपना देख्नु भएको छ अहिलेको जुन अहिले चुनाव हुँदैछ नि यो होइन, संविधान यो चुनाव जुन तरिकाले हुँदैछ, यो चाहिँ जुन तरिकाले हामीले सोचिरहेको भन्दा फरक हुन्छ होला कि होइन, पुरानै अब पुरानै धारामा जाला, कस्तो होला?
हजुर हजुर, पुरानोभन्दा त अलिक फरक होला जस्तो चाहिँ लाग्छ है सर, किनभने नयाँ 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 आउनु भएको छ नि त।
जस्तै बालेन भनौँ, रवि भने, अब गुल्मीबाट त सागर ढकाल पनि आएर उठ्नु भएको छ,
हजुर। अहिले सागर ढकालले त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट लड्दै हुनुहुन्छ होइन?
पाउनुभयो। हजुर, टिकट पाउनु, टिकटै त भन्ने होला नि होइन, पाउनुभयो, खुसी लागेको छ।
हजुर हजुर
युवाहरू आउँदा झन् खुसी।
हजुर। भनेपछि तपाईँको नजरमा पनि
त्यसै पनि हाम्रो गरे हुन्थ्यो भन्ने छ, जित भए राम्रो हुन्थ्यो।
युवाहरूको जित भयो भने पक्कै पनि हाम्रो देश नेपाल बन्थ्यो जस्तो लाग्छ।
हो, हाम्रो गाउँको नेता प्रदीप ज्ञावली, चन्द्र भण्डारी त त्यसै पनि राम्रो नेता हो।
हजुर हजुर। गुल्मीको छुट्टै किसिमको सान छ होइन त्यहाँ?
छुट्टै छ, एकदम राम्रो हाम्रो नेता। तर राजनीतिक कुरा गर्दा त के कसो होला होइन, तर मैले जानेर गएर बोलेँ कि नजानिकन होइन, तर धेरै राम्रो नेताहरू
हजुर हजुर हजुर। जस मनबाट आफूले स्वच्छ तरिकाले भन्दाखेरि
बोल्नुभन्दा प्रदीप ज्ञावली र चन्द्र भण्डारी चाहिँ धेरै राम्रो गुल्मीको लागि। अरू त मैले अरू जिल्लाको त भन्न सकिँदैन होइन, हाम्रो लागि त राम्रो थियो।
हजुर उहाँहरूले राम्रो गर्नुभएको छ।
जे चाहियो त्यो चाहिँ पुगेको पनि थियो। अब बाटोघाटो पुगेछ, पानी पुगेछ।
हजुर
हामीलाई गाउँ गाउँमा आफ्नै घरको आँगन पाइप पर्ने ठाउँ र मिलेको ठाउँमा चाहिँ बाटो आँगनबाट जानु पनि धेरै ठुलो कुरो।
हजुर हजुर।
मेरो बारी गयो, विकास भएको छ नि।
हो हजुर। जे होस् विकास भएको छ, बाटो गएको छ, खानेपानी प्राप्त भएको छ।
मेरो जस्तै बाटो गएको छ, खानेपानी सबै छ। अनि मेरो जग्गा चाहिँ माथिबाट पनि काटेको छ, तलबाट पनि काटेको, बिचमा जग्गा कति जग्गा थियो बाटै बाटोले।
ए
ल अब हामी त्यहाँ गएर बाटो तेर्छ भनेर सोध्नु भएन, विकास त भएको छ नि एउटा।
त्यो एउटा विकास हो, विकास हो भएर छोड्नु भएको छ।
हो, धेरै राम्रो छ।
हजुर हजुर
किनभने त्यही ठाउँमा हामीले कति 15मा पानी बोकियो, त्यही यत्रै बाटोमा 15बाट पानी बोक्ने, अनि दाउरा घाँस बोकेर सानो सानो बाटो, अहिले त टडकै चल्ने बाटो छ।
हजुर। अहिले गाडी जान्छ आफ्नै घर अगाडिबाट होइन?
त्यो राम्रो कुरो नि। ट्याक्क गएर आयो। पहिला हामी हिँडे काठमाडौँबाट जाने हेर्नु, नाइटमा जाँदाखेरि राति 4 बजे 5 बजे गुल्मी गौडाकोटमा, गौडाकोटदेखि उता घुम्तीमा ओर्लिन्थ्यो। ए झोला चरप्प झोला बोकेर गइन्थ्यो क्या त्यो बेला त।
हजुर हजुर हजुर।
अब खतरा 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 जे भेट्यो घर लानु पाए हुन्थ्यो भन्ने है।
बोकेर अहिले त घरमै जान्छ,
अहिले त सर अटो बोलायो ल अटो अनि भएन भने गाउँतिर भाइको बाइक हुन्छ, कहीँ कसैको बाइक अरू कसैको खोजेर भए पनि सर आफ्नै घरको तल आँगनमै पुग्नु पाउनु त धेरै राम्रो भइरहेछ।
अटो नै जान्छ। हजुर। भनेपछि समग्रमा विकास पनि भइरहेको छ, अझै विकास गर्नको लागि युवाहरू आउनुपर्छ भन्ने किसिमले तपाईँले त्यो किसिमको सोच बनाउनु भएको छ।
भइदिए हुन्थ्यो। हो, सोच हजुर
जुन अहिले ठुलो पार्टी भनेर जुन एमाले थियो, काङ्ग्रेस थियो होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, अब माओवादी, नेपालका माओवादी भनौँ होइन, धेरै पार्टीहरू, जनता पार्टीहरू जति पनि छन् र अहिले जुन चर्चा छ राष्ट्रिय स्वतन्त्र पार्टीको, तपाईँले कस्तो देखिरहनु भएको छ?
हजुर हजुर हो हजुर।
यो विषयलाई कसरी लिनुहुन्छ?
तर म सबै कुरो त बोल्न जानिनँ सर, नजानिकन बोल्यो भने पनि फेरि फरक पर्ला होइन।
हजुर।
अब त्यही, अब पहिला त त्यही हामीले त काङ्ग्रेस र एमाले भनेरै जानिन्थ्यो।
जानिन्थ्यो पहिला।
अब अहिले चाहिँ नयाँ नयाँ अब स्वतन्त्र भनौँ, अब घन्टी के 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 सबै कुरो अलिक बुझेको पनि छैन, बुझ्न।
हजुर हजुर। अहिले रवि लामिछाने होइन, बालेन शाह होइन, त्यसै गरी हजुर हजुर हजुर
हजुर हो, उहाँहरू चाहिँ अगाडि आउनु चाहिँ धेरै राम्रो नि है। उहाँहरू आउनुभयो भने केही फरक पर्छ कि जस्तो आश के।
हजुर
अहिले व्यापार व्यवसायबाट डुबेर बसिएछ हेर्नु, यस्तो मन्दी छ कि बाबा। विदेशबाट बिचरा त्यो कम्पनी बन्द भयो भनेर आउँछ, विश्व मन्दी त रहेछ नि।
हजुर
यस्तो बिजोग छ कि कसरी हामी कसरी टिकिएछ काठमाडौँमा भन्ने। काठमाडौँमा नभएर धेरै ठाउँमा अब कति फाइनेन्सहरू डुबेछन्, यताउति भएको छ, तिनी उठ्न सकेको छैन।
हजुर
त्यसले गर्दा चाहिँ लास्टै गाह्रो छ अहिले जीविका चलाउन कम गाह्रो छ सर। हामी बरु जमानामा छिरेको भएर मात्रै गाह्रो सजिलो छ।
हजुर। तर यो विषयलाई राजनीतिज्ञहरूले अलिकति मनन गर्नु पर्यो, देश बनाउनु पर्यो, नेपाली जनताहरू विदेशिन नपर्ने एउटा बाटो खोजिदिनु पर्यो।
हजुर त्यही त गर्नु पर्यो। हजुर पर्यो, हो नपरोस्। मेरै छोरा, अब मेरै छोराकै कुरा गरौँ, विदेशमा गएर रगत दिएको 9 वर्ष भयो।
हजुर।
अब मेरै भान्जा अब आफ्नै घर, प्रत्येक घरबाट एक एकजना त विदेशमा छ नि, कसैको 2-3 जना, कसैको 1-2 जना छन्, बाध्यता हो।
विदेशिनु भएको छ, अहिले पनि हुनुहुन्छ, त्यो बाध्यता हो होइन, सकेसम्म जान नपरोस् भन्ने किसिमको चाह हुन्छ नि त होइन?
हजुर त्यही त। अहिले यत्रो पढाएर मैले आफ्नै कुरा गर्नु पर्दा है सर, मेरो छोरालाई यस्तो राम्रो राम्रो डिएभी कलेजसम्म पढाएको हो कि, पढाएर पनि यहाँ नेपालमा केही भयो 2 वर्ष त यति दुःख पाएको कि कहिले के विदेश पठाउनलाई कि नेपालमा केही जागिर भने यो राजनीतिक कारणले त होला नि होइन।
हजुर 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 हजुर
अब उता प्रोसेसमा मात्र 2-2.5 वर्ष यति खर्च गरेको, त्यसले गर्दाखेरि चाहिँ छोरालाई उता पठाइएछ।
हजुर हजुर
मन त अब सन्देश हजुर भोगिराखेको छ समस्या।
हजुर। तपाईँले आफैले यो किसिमको भोगिरहनु भएको छ, समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन?
एउटा छोरा त्यही पनि विदेशमा, आफ्नो मनै कस्तो हुन्छ, त्यो नभइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा सोच कि।
विदेश। हजुर। पक्कै पनि अहिले युवाहरूले देश चलायो भने सकारात्मक सोच होइन, अलिकति केही विद्वानहरूले, अलिकति बुझेका मान्छेहरूले, पढेका मान्छेहरूले देश चलाएको खण्डमा उहाँहरूको हातमा चाहिँ देश अगाडि बढ्यो भने पक्कै पनि देशको विकास हुन्थ्यो भन्ने आश।
त्यही त, केही फरक पर्छ कि। हजुर हो हो हुन्थ्यो कि हाम्रो गीत सङ्गीत पनि अलिकति माथि चढ्थ्यो कि हामीले युट्युब चलाइएछ, गीत सङ्गीतबाट पनि अलिअलि पैसा आउन सुरु गर्छ कि भन्ने त्यो पनि आश कि।
हजुर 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 हजुर, त्यो पनि समग्रमा भयो। र तपाईँले गीतले भने जस्तै रेसुङ्गाको शिरमा बसेर विदेशतिर भएका होइन दाजुभाइ दिदीबहिनीहरूलाई त्यो गीतहरू सुनाउन पनि पर्थेन, अर्कै किसिमका गीत सङ्गीतहरू हुन्थ्यो होला होइन।
हो, त्यही त, हजुर,
त्यो एउटा बाध्यताले बनाउनु भयो, विदेश दिन बाध्य भएका नेपालीहरूको एउटा वास्तविक कथालाई चित्रण गरेर बनाउनु भयो। अहिले फेरि पछि पनि तपाईँले परदेशीको बाटो कुरेर बसिरहनु पर्थेन होला।
अब पर्थेन, त्यही त हो नि। यो पनि विदेशी कथालाई नै समेटेरै बनाएको गीत हो, किनभने नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा कमाउन भनेर गर्छन्, उनीहरूलाई राम्रो तलब पनि छैन बिचरा।
हजुर,
अब महिनाभरि कमाएर उस्तै पऱ्यो भने घर पठाउनलाई उनीहरूको आफ्नो खर्चले नै पुग्दैन कि, त्यहाँ बसेर खाना पऱ्यो, लास्टै महँगी छ भनेर भन्छन्, उता पनि पीडा छ।
त्यो किसिमको समस्या छ, पीडा छ। यो समस्याहरू हल गर्नु पर्यो।
अब त्यही,
कति पढेका विद्वानहरू पनि, धेरै पढेका साथीहरू पनि होइन विदेशी बाध्य हुनुभएको छ।
हजुर, त्यही त। मेरो छोराको पनि कुरा गर्नुपर्दा त्यति पढेको मान्छे त विदेश जानै पर्थेन नि, यही नेपालमा केही हुन्थ्यो भने पनि राम्रै कलेजमा पढाएको थिएँ, दुःख सुख दुःख सुख गरेर कुनै सङ्घर्ष आफूले कति दुःख गरियो, त्यसै यसरी पनि टिकिन्थेन कि सर, होइन हो कि होइन भन्नु त।
हजुर, राम्रै कलेजमा पढाउनु भएको थियो। हजुर हजुर हजुर
अब दुःख सुख दुःख सुख गरी गरी 54 सालदेखि यति अरूको काम गरेर त भन्नै पर्दा राजनीति अब भनौँ कि के भनौँ होइन, 2500 तलब, 2500 तलब सबैभन्दा धेरै तलब खाएको मान्छे म 54-55 सालमा सबैभन्दा हाइएस्ट तलब खाने त्यतिखेर हेर्नुहोस्।
हजुर, राजनीतिक। हजुर हजुर,
त्यो 2500 तलबले पनि गएर 2500 4000 5000 गर्दै गर्दै गर्दाखेरि त्यस्तो हुँदाखेरि पनि मैले छोराछोरीलाई मैले राम्रो पढाएर एउटा छ अहिले छोरीको।
राम्रो ठाउँमा पढाउनु भयो, तर आफ्नै देशमा रोजगारको अभावले गर्दाखेरि।
हजुर, केही हुन्छ कि भनेर पनि, हजुर हुन्छ कि भने केही नहुने। अब अर्को दुईवटा छोरीलाई पनि त्यस्तै गरेर पढाइराखेको छु, दुईवटा मेरो चाहिँ एउटा छोरा दुईवटा छोरी, छोरीहरूलाई पनि त्यस्तै गरेर बिचरा जागिर खान जाने 10,000 12,000 तलब, अब ब्याचलरसम्म पढेका छन्, त्यस्तो राम्रो राम्रो कलेज पढाएर अब 10,000 12,000मा के जागिर, उनीहरूलाई खाजा खाँदै पुग्दैन, जाने आउने भाडै पुग्दैन होइन सर।
हजुर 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 हजुर, पक्कै पनि यो समस्या चाहिँ हल हुनु पर्यो।
त्यसले गर्दाखेरि हुनु पर्यो राजनीति, भोट पनि हाल्ने हो, सबैलाई जिताउने, सबैलाई जिताउने, एउटा उता जिताउने नै हो। अब पहिला जस्तो नहोस्, अहिले अब चाहिँ राम्रो भइदिएमा हजुर भन्ने चाहिँ आश छ, कामना।
देश बनाउने योग्य नेताको जित होस् होइन, त्यही कामना गर्नुहुन्छ। र अन्तमा के भन्नुहुन्छ त हाम्रो नेताज्यूहरूलाई जो भोट माग्न आउँदै हुनुहुन्छ होइन, उम्मेदवार दिनुभएको छ, देश बनाउँछु भनेर लाग्नु भएको नेताज्यूहरूलाई के भन्नुहुन्छ त?
अब आउँदै गरेको हजुर हो, हजुर राम्रो गर्नुहोस्, भोट त पाउनुहुन्छ, छानेर छानेर भोट दिने त हो, को राम्रो छ भनेर होइन।
हजुर
राम्रो गर्नुहोस् सबैलाई, जे होस् यो जे नेपालको मन्दी विदेशिनी यिनी अहिले जस्तै अब नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशतिर जान नपरोस्, नेपालमा केही रोजगार हुने तरिकाले काम गर्नु होला अबका दिनहरूमा भन्छु, त्यही हो।
हजुर हजुर, पक्कै पनि राम्रो सुझावको लागि।
हामी त लोकदोहोरीकोतिरबाट चाहिँ हामीलाई चाहिँ अन्यथा नलिदिनु होला होइन।
हजुर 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 हजुर
हामी चाहिँ सानो, किनभने अहिले यो चुनाव आएको भएर दुईवटा कुरा गरौँ भनेर मात्रै, राजनीति हजुरले पनि जानेको पनि होइन, म पनि जानेको होइन, रमाइलोको लागि।
हजुर हजुर हजुर, एउटा समय सान्दर्भिक भएको कारणले गर्दाखेरि पनि अत्यन्तै लोकप्रिय सर्जक गायक मन्त्री कौशलज्यूसँग हामीले यो राजनीतिक विषयमा हामीले रहेर कुराकानी गऱ्यौँ होइन।
हजुर हो, हजुर
हजुरको नामै पनि मन्त्री भएको नाताले पनि कारणले गर्दाखेरि पनि अझै हजुर फोकस गऱ्यौँ।
यो विषय आएको हो, हजुर
जो मन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ, राम्रो गर्नुहोला, देश बचाउनु होला, राम्रो देशलाई सिँगार्नु होला होइन।
हो,
सबै नेपालीहरूलाई विदेशी नबाट रोक्नु होला, देशमै रोजगारको व्यवस्था गर्नुहोला, शिक्षा स्वास्थ्यको एकदमै राम्रो व्यवस्था होस् होइन, त्यही कामना गर्दै
रोक्नु होला। हस् हजुर, त्यही हजुर, यही छ। जय गीत सङ्गीत, जय सङ्गीत, यही छ मेरो शुभकामना। अहिलेका नेताहरूलाई पनि, हाम्रो गीत सङ्गीतको सबैजनालाई पनि
बरु गीत सुनिदिनु होला। यो गीतमा कति मर्म छ हजुरले लेखेका गीतहरूमा होइन।
मर्म छ। त्यही त, परदेशीको बाटो कुरेर एकचोटि सुन्नु होला कस्तो छ, त्यसमा कथाहरू बुझ्नुहुन्छ, एकचोटि भिडियो हेर्नु होला, अब त्यसमा पनि बुझ्नुहुन्छ।
हजुर हजुर, रेसुङ्गाको शिरमा बसेर पनि सुनिदिनु होला, हेरिदिनु होला।
सबै गीतहरू मन्त्री कौशल युट्युब च्यानलबाट चाहिँ एकचोटि हेरिदिनु होला।
हजुर, जाँदा जाँदै हामी हाम्रो नेताज्यूहरूले पक्कै पनि यति बेला चासोका साथ हेरिरहनु भएको छ, एक टुक्का हामी गीत सुन्छौँ अनि जुन गीतले उहाँहरूको मन छुओस्।
मेरो अति नै चर्चित भनौँ कि के भनौँ, मैले आफैले भन्न त मिलेन, लोकप्रिय भएको गीत, सबैले त्यो गीतले धेरै माया गर्नुभएको मलाई, सुरुवात पनि भएको, जानी नजानी लेखेको शब्द र जानी नजानी बनाएको भाका सुरुमा रेसुङ्गाको सिरमा बसेर।
हजुर, अत्यन्तै लोकप्रियता हासिल गरेको गीत जुन गीतबाट तपाईँको साङ्गीतिक यात्राको पनि हजुर सुरु भयो।
एकादशी रेसुङ्गा मेलैमा, रेसुङ्गा मेलैमा, फोटो हेर्नु याद आउने बेलैमा भुल गरेछु परदेश बसेर, मलाई सम्झी नरुनु पियारी रेसुङ्गाको शिरमा बसेर। यति मात्रै।
हजुर, धेरै धेरै धन्यवाद र हजुरको अमूल्य समयको लागि पनि मुरी मुरी सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर सर,
अहिले हामी छुट्टिन्छौँ।
हजुर, हस्।
हजुर, दर्शक महानुभावहरू, हामीले आजको कार्यक्रममा विशेष गरेर राजनीतिक विषयलाई समेट्यौँ। वर्ल्ड वाइड न्युज नेपाल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै क्यामेरा पर्सन एवं निर्माता प्रकाश बराइली अभिव्यक्ति अनि म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका पाहुना अत्यन्तै लोकप्रिय गायक सर्जक मन्त्री कौशलसँगै आज हामी तपाईँ माझबाट बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।